दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली न्युज टिभीमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। रवि कुलमान बालेन एउटै धारमा वैकल्पिक राजनीतिमा तीन भङ्गाल भन्ने सन्दर्भमा आज हामीले छलफल गर्नेछौँ। कृपया त्यहाँभन्दा पहिले यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, ताकि आगामी आउने नयाँ नयाँ अपडेटहरू तपाईँ सामान्य तरिकाले आइपुगोस्। पुस 13 गते झिमझिमे बिहान र पुस 14 गते साँझ नेपाली वैकल्पिक राजनीतिक नयाँ इतिहास लेखिएका दिन बने। इतिहास बन्ने शब्द किन होला भन्ने प्रश्न पनि सँगै उठ्ला। यो यस अर्थमा कि नेपालको वैकल्पिक राजनीतिको नदीमा ज्वार भाटा ल्याएका मूल भङ्गालो भएका र राम्रोसँग सेयर गर्न तयार लागेका तीन शक्ति अब एकै ठाउँबाट तयार हुने भएका छन्। वैकल्पिक राजनीतिक ज्वारबाट ल्याएका बालेन्द्र शाह बालेन मूल भङ्गालो बनाउन सफल भएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले व्यवस्थापिका र कौशलबाट खाएर वैकल्पिक राजनीतिको नदीमा राम्रै तयारीका साथ सेयर गर्न लागेका कुलमान घिसिङ संरक्षकको उज्यालो नेपाल पार्टी अब एकै ठाउँ मिसिएका छन्। अर्थात् तिनैजना रासपा नेता भएका छन्। घन्टी चिन्हमा आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा लड्नेछन्। भनिन्छ नि, संसारमा असम्भव भन्ने केही हुँदैन। असम्भव लागेको कुरा पनि सम्भव बनाउन सकिन्छ। रवि, बालेन र कुलमान एकै ठाउँ आउन बितेका एक सातामा धेरै पटक रातारात समेत घनीभूत छलफल भयो। पावर सेयरिङदेखि गठबन्धन कुरासम्म छलफल भए, तर निष्कर्ष निस्कन सकेको थिएन। दुई पक्षीय त्रिपक्षीय छलफल कति हो कति भए। लगातार 12 घण्टासम्म बैठक भए, तर हिन्दीमा एउटा भनाइ छ नि, देर आए तुरुन्त आए, देर आए तुरुन्त आए। और लेकिन पुस 13 गते बिहान 4:15 बजे आइस ब्रेक गर्दै रासपा र बालेन बीच 7 बुँदे सहमति भयो। रासपाको केन्द्रीय सभापति रवि लामिछाने निर्वाचनमा बालेन प्रधानमन्त्रीको उम्मेद्वारका साथै महत्त्वपूर्ण अर्को कुरा पनि जेनजीको स्वामित्व लिने र रवि लामिछाने बीचको सहमति कुलमानले छुटे। त्यति बेला कुलमान छुटे। त्यस अघि पनि घनभूत वार्तामै रहेका भनिएका उनका केही रिभर्जेसन पनि थिए। रासपासँग सहमति नबनेपछि उनी संसद कायमै राख्ने भनेर छुट्टिएका थिए। यता रवि बालेन सहमतिपछि खास गरी सर्वसाधारण एक खालको उत्साह भरिएको थियो, तर कुलमान खोइ भनेर सोधिएको थियो। अहिलेको परिवर्तनका सवाहमा जेनजी अभियन्ताहरू पनि जसरी पनि कुलमान र रवि बालेनसँग हुनुपर्ने भनिरहेका थिए। अनि जेनजी अगुवा सुदन गुरुङसँगको पहलमा सोमबार अर्को आइस ब्रेक भयो। कुलमान पनि रासपाकै एकीकृत हुने र रासपामा एकीकृत हुने सम्झौता भयो। अनि कुलमान बने रासपाका 3 उपसभापति मध्येको पहिलो वर्गीयताका, समग्र पार्टीका दोस्रो वर्गीयताका नेता र उनले ब्रान्ड र पार्टीको नाम समेत रहेको उज्यालो नेपाल अभियानलाई रासपाले पनि स्वामित्व लिने गरी सहमति भयो। यसरी बालेनसँग सहमति गरेको करिब 40 घण्टापछि कुलमानलाई पनि रासपा भित्र्याउन छलफल भए पनि रवि लामिछाने रोचक संयुक्त के छ भने रासपा बालेन सम्झौता र रासपा उज्यालो नेपाल कुलमान सम्झौता बुँदा समान साथ छन्। अब यो राजनीति खासमा कहिले र कसले जित्यो भन्ने प्रश्न आउला। निर्विवाद रवि लामिछाने जिते भन्ने लाग्ला हो। पार्टीको नाम, चुनाव चिन्ह, झण्डा केहीमा पनि परिमार्जन नगरी वैकल्पिक राजनीतिका दुई खेलाडी बालेन र कुलमानलाई पार्टीमा भित्र्याउन पनि सफल भएका छन्। तर उनले कम्प्राइमाइज पनि गरेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार बालेनलाई दिएका छन् अनि आफू पछिको नेतृत्वमा कुलमानलाई प्रधानमन्त्री बन्न चाहने महत्वाकांक्षा रविले नपालेका होइनन्, तर कानुनी समस्या बुल्झिरहेकाले यो पदमा पुग्न अहिले नै पाउने छैनन्। त्यसका लागि बालेन शाह जस्तो जेनजी पनि रुचाएका र आम मानिसले पनि पत्याएका व्यक्तिलाई ल्याएर प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु रासपाको लागि फाइदाजनक कुरा पनि हो।
अब रासपा बालेनसँग कुरा नमिल्दा एक्लै चुनाव तयारीमा लाग्न लागेका कुलमान पनि र उनी संरक्षकहरूको पार्टीलाई पनि सम्झौतामा ल्याउँदा रासपालाई डबल फाइदा मिलेको छ, किनकि कबिल व्यवस्थापक कुलमान छुट्टै चुनाव लड्दा रासपालाई पनि भोट काटिने डर प्रलम्ब थियो। खैर, रासपालाई मात्रै होइन, बालेन र कुलमानलाई पनि रासपासँग एकताको राहत मिलेको छ। नयाँ दललाई आइरहेको चुनाव छेकोमा गाउँ गाउँमा पुर्याउन कुनै सकस पर्ने थियो। कुनै पनि वैकल्पिक भए पनि शक्तिहरू छरिँदा चुनाव लड्दा आफू आफूमा भोट काटिन पुरानै नेताहरूलाई।